बानेश्वरको ताजा अपडेट यो चाहिँ बानेश्वर अघि पनि मैले अपडेट गराइसकेको थिएँ। बानेश्वरको एरिया एकदमै डेन्जरै अवस्था जस्तो देखिन्छ। यो यता यो तपाईँको एयरपोर्ट एरिया हो। एयरपोर्ट एरियामा पनि तपाईँको आगोको मुस्लो जस्तो देखिन्छ, तर अलिकति परको यो पर भएकोले त्यति मजाले देखिरहनु भएको छैन होला। यो बानेश्वर एरियामा यो तपाईँको पानी ट्याङ्कीको एरियामा पनि एकदमै बढीभन्दा बढी तपाईँको धुवाँ निस्किरहेको छ। त्यो एरियामा पनि आगो लागेको स्थिति जस्तो देखिन्छ। अवस्था निकै गम्भीर नै छ जस्तो देखिन्छ साथीहरू। आवाज पनि बन्दुकहरूको गोली पनि सुनिरहेको छ। सो त्यहाँ गएर बस्न सक्ने अवस्था निकै गाह्रो अवस्था देखिन्छ बानेश्वर एरियामा। यो बानेश्वर एरियामा यो आगोको यो धुवाँ तपाईँले वरिपरि एकदमै बढी देख्नुहुन्छ। यो नियन्त्रण बाहिर गएको अवस्था जस्तो हामी देख्न सक्छौँ। तपाईँको यहाँ आर्मी पुलिसहरू पनि वरिपरि जता जता हेरो आकाश सबैतिर यो बानेश्वर तिनकुने एयरपोर्ट एरियाहरू सबै एरियामा तपाईँको यो आगोको मुस्लो देख्न सक्नुहुन्छ। यो साइड भनेको तपाईँको शङ्खमल साइड हो। यो आइप्लेक्स मलको साइड तपाईँको यता तपाईँको आगोको मुस्लो, एकदमै गाह्रो स्थिति। यो कल्पना बाहिरको कुरा भइरहेको छ। यो देशमा भ्रष्टाचार, देशमा यो नेताहरूले गरेको जनताप्रतिको यो आक्रोश युवाले देखाइरहेका छन् र यसलाई छिटोभन्दा छिटो तपाईँको ओली सरकारले होस् या सरकारले आत्मसमर्पण गरेर यो जनधनको क्षतिलाई चाहिँ अब घटाउनु पर्ने स्थिति जस्तो देखिन्छ। वरिपरि बानेश्वरको एरियाको माहौल चाहिँ एकदमै बिग्रिदो अवस्था जस्तो पाइराखिएको छ। निकै यो कसैले पनि यति ठुलो अवस्था, गाह्रो अवस्था आउँछ भनेर यकिन गर्न सकेको थिएनन् जस्तो लाग्छ। यो संसद भवनको एरिया, बानेश्वर एरियाको एरिया, तिनकुने एरिया, यो